भूगोल सम्बन्धी 28औं भिडियोमा स्वागत छ। अब लागौं विषयवस्तुतर्फ। विक्रम सम्वत 2078 को जनगणना अनुसार नेपालमा लैङ्गिक अनुपात कति रहेको छ? क 98.33, ख 97.12, ग 99.5, घ 95.59। र यसको सही जवाफ हो घ 95.59, घ 95.59। विक्रम सम्वत 2068 को जनगणना अनुसार नेपालमा लैङ्गिक अनुपात कति रहेको थियो? क 98.33, ख 94.16, ग 99.5, घ 95.59। र यसको सही जवाफ हो ख 94.16, ख 94.16। विक्रम सम्वत 2078 को जनगणना अनुसार नेपालको कुन भौगोलिक प्रदेशको जनसङ्ख्या सबैभन्दा बढी रहेको छ? क पहाड प्रदेश, ख हिमाल प्रदेश, ग तराई प्रदेश, घ कुनै पनि होइन। र यसको सही जवाफ हो ग तराई प्रदेश, ग तराई प्रदेश। विक्रम सम्वत 2078 को जनगणना अनुसार नेपालको कुन भौगोलिक प्रदेशको जनसङ्ख्या सबैभन्दा कम रहेको छ? क पहाड प्रदेश, ख हिमाल प्रदेश, ग तराई प्रदेश, घ कुनै होइन। र यसको सही जवाफ हो ख हिमाल प्रदेश, ख हिमाल प्रदेश। मनरा सिस्वा नगरपालिका कुन जिल्लामा अवस्थित छ? क सिराहा, ख धनुषा, ग महोत्तरी, घ रौतहट। र यसको सही जवाफ हो ग महोत्तरी, ग महोत्तरी। विक्रम सम्वत 2078 को जनगणना अनुसार तराई प्रदेशको जनसङ्ख्या कति प्रतिशत रहेको छ? क 50.47%, ख 40.31%, ग 6.08%, घ 53.61%। र यसको सही जवाफ हो घ 53.61%, घ 53.61%। विक्रम सम्वत 2078 को जनगणना अनुसार नेपालको सबैभन्दा बढी जनसङ्ख्या वृद्धि भएको भौगोलिक प्रदेश कुन हो? क पहाड प्रदेश, ख हिमाल प्रदेश, ग तराई प्रदेश, घ कुनै होइन। र यसको सही जवाफ हो ग तराई प्रदेश, ग तराई प्रदेश। विक्रम सम्वत 2078 को जनगणना अनुसार पहाड प्रदेशको जनसङ्ख्या कति प्रतिशत रहेको छ? क 50.47%, ख 40.31%, ग 6.08%, घ 53.61%। र यसको सही जवाफ हो ख 40.31%, ख 40.31%। विक्रम सम्वत 2078 को जनगणना अनुसार हिमाल प्रदेशको जनसङ्ख्या कति प्रतिशत रहेको छ? क 50.47%, ख 40.31%, ग 6.08%, घ 53.61%। र यसको सही जवाफ हो ग 6.08%, ग 6.08%। साकेला गाउँपालिका कुन जिल्लामा अवस्थित छ? क धनकुटा, ख ओखलढुङ्गा, ग खोटाङ, घ सङ्खुवा सभा। र यसको सही जवाफ हो ग खोटाङ, ग खोटाङ। विक्रम सम्वत 2078 को जनगणना अनुसार हिमाल प्रदेशको लैङ्गिक अनुपात कति रहेको छ? क 97.28, ख 94.65, ग 96.11, घ 95.59। र यसको सही जवाफ हो क 97.28, क 97.28। विक्रम सम्वत 2078 को जनगणना अनुसार पहाड प्रदेशको लैङ्गिक अनुपात कति रहेको छ? क 97.28, ख 94.65, ग 96.11, घ 95.59। र यसको सही जवाफ हो ख 94.65, ख 94.65। विक्रम सम्वत 2078 को जनगणना अनुसार तराई प्रदेशको लैङ्गिक अनुपात कति रहेको छ? क 97.28, ख 94.65, ग 96.11, घ 95.59। र यसको सही जवाफ हो ग 96.11, ग 96.11। विक्रम सम्वत 2078 को जनगणना अनुसार हिमाल प्रदेशको वार्षिक जनसङ्ख्या वृद्धि दर कति रहेको छ? क 0.19%, ख 1.54%, ग 0.3%, घ -0.05%। र यसको सही जवाफ हो घ -0.05%, घ -0.05%। गोडैटा नगरपालिका कुन जिल्लामा अवस्थित छ? क सिराहा, ख धनुषा, ग सर्लाही, घ रौतहट। र यसको सही जवाफ हो ग सर्लाही, ग सर्लाही। विक्रम सम्वत 2078 को जनगणना अनुसार पहाड प्रदेशको वार्षिक जनसङ्ख्या वृद्धि दर कति रहेको छ? क 0.19%, ख 1.54%, ग 0.3%, घ -0.05%। र यसको सही जवाफ हो ग 0.3%, ग 0.3%। विक्रम सम्वत 2078 को जनगणना अनुसार तराई प्रदेशको वार्षिक जनसङ्ख्या वृद्धि दर कति रहेको छ? क 0.19%, ख 1.54%, ग 0.3%, घ -0.05%। र यसको सही जवाफ हो ख 1.54%, ख 1.54%। नेपालमा सबैभन्दा कम वार्षिक जनसङ्ख्या वृद्धि दर कुन जनगणनामा देखिएको थियो? क जनगणना विक्रम सम्वत 2028, ख जनगणना विक्रम सम्वत 2038, ग जनगणना विक्रम सम्वत 2048, घ जनगणना विक्रम सम्वत 2058। र यसको सही जवाफ हो ख जनगणना विक्रम सम्वत 2038, ख जनगणना विक्रम सम्वत 2038। नेपालमा हालसम्म देखिएको सबैभन्दा बढी वार्षिक जनसङ्ख्या वृद्धि दर कति हो? क 2.28%, ख 2.38%, ग 2.62%, घ 0.92%। र यसको सही जवाफ हो ग 2.62%, ग 2.62%। इस्नाथ नगरपालिका कुन जिल्लामा अवस्थित छ? क सिराहा, ख धनुषा, ग सर्लाही, घ रौतहट। र यसको सही जवाफ हो घ रौतहट, घ रौतहट। नेपालमा सबैभन्दा कम वार्षिक जनसङ्ख्या वृद्धि दर कुन जनगणनामा देखिएको थियो? क जनगणना विक्रम सम्वत 2028, ख जनगणना विक्रम सम्वत 2038, ग जनगणना विक्रम सम्वत 2068, घ जनगणना विक्रम सम्वत 2078। र यसको सही जवाफ हो घ जनगणना विक्रम सम्वत 2078। घ जनगणना विक्रम सम्वत 2078। नेपालमा हालसम्म देखिएको सबैभन्दा कम वार्षिक जनसङ्ख्या वृद्धि दर कति हो? क 2.28%, ख 2.38%, ग 2.62%, घ 0.92%। र यसको सही जवाफ हो घ 0.92%। घ 0.92%। हालसम्म सबैभन्दा बढी लैङ्गिक अनुपात देखिएको नेपालको जनगणना कुन हो? क जनगणना विक्रम सम्वत 2028, ख जनगणना विक्रम सम्वत 2038, ग जनगणना विक्रम सम्वत 2068, घ जनगणना विक्रम सम्वत 2078। र यसको सही जवाफ हो ख जनगणना विक्रम सम्वत 2038। ख जनगणना विक्रम सम्वत 2038। हालसम्म सबैभन्दा कम लैङ्गिक अनुपात देखिएको नेपालको जनगणना कुन हो? क जनगणना विक्रम सम्वत 2028, ख जनगणना विक्रम सम्वत 2038, ग जनगणना विक्रम सम्वत 2068, घ जनगणना विक्रम सम्वत 2078। र यसको सही जवाफ हो ग जनगणना विक्रम सम्वत 2068। ग जनगणना विक्रम सम्वत 2068। पटेर्वा सुगौली गाउँपालिका कुन जिल्लामा अवस्थित छ? क सिराहा, ख धनुषा, ग सर्लाही, घ पर्सा। र यसको सही जवाफ हो घ पर्सा। घ पर्सा। भूगोल सम्बन्धी 28औं भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्ते।